के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु मसँग लाइभ जोडिएर घरमै बसी बसी अनलाइनको मार्फत जिरो लेभलबाट एकदम बेसिकदेखि इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने नयाँ कक्षा 2083 साल वैशाख 16 गतेदेखि सुरु हुँदैछ। 2083 साल वैशाख 16 गतेदेखि सुरु हुँदैछ। समय बेलुकी 6 बजेदेखि 7 बजेसम्म। यदि तपाईहरुलाई यो समय उचित छ र तपाईहरु साँच्चै नै इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने तपाईहरुले मलाई स्क्रिनमा दिएको नम्बरमा वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। क्लास सम्बन्धी सम्पूर्ण डिटेल्स म तपाईहरुलाई वाट्सएपको थ्रुबाट नै दिनेछु।
Hello everyone, welcome back to my channel. Friends, आजको भिडियोमा मैले तपाईहरुको लागि केही प्र्याक्टिस सेन्टेन्सेस लिएर आएको छु, नेपाली सेन्टेन्सेस, जसलाई हामी यहाँ एक एक गरी इङ्ग्लिसमा ट्रान्सलेट गर्नेवाला छौँ। जति पनि सेन्टेन्सहरू मैले ल्याएको छु एकदमै एकदमै इम्पोर्टेन्ट सेन्टेन्सेसहरू छन् जुन हामी डेली लाइफमा बोल्ने गर्छौँ र एकदम जीवनसँग सम्बन्धित एकदम मोटिभेसनल सेन्टेन्सेसहरू छन्। र यी सेन्टेन्सहरूलाई पहिला आफै ट्रान्सलेट गर्ने कोसिस गर्नुहोला, त्यसपछि मैले गरेको हेर्नुहोला। र इङ्ग्लिस ग्रामरलाई हामीले कसरी यस्तो सेन्टेन्सहरू बनाउन युज गर्छौँ भन्ने कुरा पनि तपाईँलाई म डिटेलमा एक्सप्लेन गर्दै गर्दै सिकाउनेछु। सो भिडियो अन्तिमसम्म हेर्नुहोला, अलिकति पनि स्किप नगरिकन, किनकि यो भिडियो साँच्चै नै महत्त्वपूर्ण छ। यदि तपाईँहरू इङ्ग्लिस सिक्न चाहनुहुन्छ, साँच्चै इङ्ग्लिस बोल्न सक्ने लेख्न सक्ने हुन चाहनुहुन्छ भने यस्तो भिडियोहरू तपाईँहरूको लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। र धेरै साथीहरूले यस्तो भिडियोहरू हेर्नुहुन्न होइन। अब भनौँ न, समय चाहिँ अरू अरू चिजहरूमा, कतिपय आवश्यक नपर्ने चिजहरूमा हामी समय खेर फाल्छौँ। सामाजिक सञ्जालमा दिनमा 1 घन्टा, 2 घन्टा, 3 घन्टा होइन, दिनमा 1-1.5 घन्टा तपाईँहरूले यसरी भिडियोहरू हेरेर इङ्ग्लिस सिक्नुभयो भने त्यसले तपाईँहरूको जीवनमा राम्रो प्रभाव पार्नेछ है त। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। अब हामी सुरु गरौँ हाम्रो आजको ट्रान्सलेसन। सो प्र्याक्टिस सेन्टेन्सेस यहाँ छ, तपाईँले देख्न सक्नुहुन्छ। पहिलो सेन्टेन्स के छ हेर्नुहोस्। शिक्षा सबैभन्दा ठुलो शक्ति हो, यसलाई कहिले हल्का रूपमा नलिनुहोस्। अब यो सेन्टेन्सलाई कसरी बनाउने? शिक्षा सबैभन्दा ठुलो शक्ति हो, यो पहिलो सेन्टेन्स। यसमा कुनै कामको कुरा गरेको छैन, यो हाम्रो सिम्पल सेन्टेन्स हो है त। यसको इङ्ग्लिस के हुन्छ? शिक्षा यानि एजुकेसन, एजुकेसन भनेको शिक्षा। अब हो भन्नु पर्यो इज है त। अब यो सबैभन्दा ठुलो शक्ति भन्नको लागि हामी सबैभन्दा भनेपछि जहिले पनि द लगाउनुपर्छ, superlative form. Education is the, ठुलोलाई हामी ग्रेट भन्छौँ, सो ग्रेटेस्ट गर्छौँ है त। Education is the greatest power, Shakti, power, कमा। यसलाई कहिले हल्का रूपमा नलिनुहोस्, नलिनुहोस्, लिनुहोस्, यसो गर्नुहोस्, यसो नगर्नुहोस्। यो हाम्रो इम्पेरेटिभ सेन्टेन्सभित्र पर्छ, जुन हाम्रो सिधै भर्ब वानबाट सुरु हुन्छ है त। अब यसलाई कहिले हल्का रूपमा नलिनुहोस् भनेपछि के हुन्छ? कहिल्यै भनेपछि नेभर आउने भयो, कहिल्यै नलिनुहोस्, नेभर। अब लिनुलाई इङ्ग्लिसमा टेक भन्छ, नेभर टेक। यसलाई भन्नको लागि इट, एजुकेसनलाई इट भनेको, हल्का रूपमा भनेको लाइटली, हल्का भनेको लाइट, हल्का रूपमा भन्नलाई lightly. So education is the greatest power, never take it lightly है त। यो इङ्ग्लिस ग्रामरकै कन्सेप्ट हो, यहीँबाट बनेको हुन्छ यो। यो त खैर धेरै सजिलो सेन्टेन्स हो। अब अरू अरू सेन्टेन्सहरू आउँदै जान्छन् स्ट्रक्चर युज हुने। अर्को सेन्टेन्स हेर्नुहोस्, पहिला आफै बनाउने कोसिस गर्नुहोस् प्लिज। हार नमान्नुहोस्, सुरुवात सधैँ कठिन हुन्छ। हेर्नु, जीवनसँग सम्बन्धित एकदम प्रेरणादायी सेन्टेन्सेसहरू छन्, इन्सपिरेसनल सेन्टेन्सेस होइन। हार नमान्नुहोस्, यो पनि इम्पेरेटिभ हो। अब यो डोन्टबाट सुरु हुन्छ। अनि हार मान्नुको इङ्ग्लिस के हुन्छ हेर्नुहोस् त, don't give up. Give अपको अर्थ हार मान्नु, don't give up भनेपछि हार नमान्नुहोस् भनेको। सुरुवात सधैँ कठिन हुन्छ, सुरुवात भनेको बिगिनिङ, बिगिनिङ is, यो पनि हुन्छ, is general कुरा गरे हो। बिगिनिङ is always difficult, कठिनलाई के भन्छ? डिफिकल्ट अथवा हार्ड अथवा टफ, जे भने पनि हुन्छ। Don't give up, beginning is always difficult, beginning is always hard, beginning is always tough. So यसरी बन्छ यो सेन्टेन्स। सो एकदम सामान्य इम्पेरेटिभ सेन्टेन्स, सिम्पल सेन्टेन्सेसहरू छ यसमा त। यो पनि सजिलै सेन्टेन्स छ, त्यति गाह्रो सेन्टेन्स होइन यो। र कतिको मिलाउन सक्नुभएको छ प्लिज आफ्नो इभ्यालुएसन आफैले गर्नुहोला है, एकदम मिलाउनुपर्छ सेन्टेन्सेस। यस्तै सेन्टेन्स हामी डेली लाइफमा बोल्ने त गर्छौँ होइन। सो इङ्ग्लिसमा हामीले यस्तो सेन्टेन्सहरू बोल्न लेख्न जान्यौँ भने हामीलाई धेरै सजिलो हुन्छ कन्भर्सेसन गर्नको लागि। आफूमाथि विश्वास गर्नुहोस्, दुनियाँले पनि तपाईँमाथि विश्वास गर्न थाल्नेछ।
अब दुईटा सेन्टेन्स छ हैन। आफूमाथि विश्वास गर्नुहोस्, यो पनि इम्पेरेटिभ सेन्टेन्स। सो पहिला विश्वास गर्नुहोस् भन्नु पर्यो। विश्वासलाई गर्नुलाई इङ्ग्लिसमा भन्छ बिलिभ, बिलिभ इन योरसेल्फ। आफूमाथि भनेको तपाईँको लागि भनेको, सो तपाईँ आफूमाथि विश्वास गर्नुहोस् भन्न खोजेको। यसमा सब्जेक्ट जहिले पनि यो हुन्छ इम्पेरेटिभ सेन्टेन्समा। बिलिभ इन योरसेल्फ, दुनियाँले पनि तपाईँमाथि विश्वास गर्न थाल्नेछ। अब यो थाल्नेछ भनेपछि के हुन्छ हेर्नु त। अब यहाँनिर चाहिँ बुझ्नु पर्यो, ग्रामर हेर्नु पर्यो है। विश्वास गर्न थाल्नेछ, सो कुनै पनि काम गर्न थाल्ने भन्ने बित्तिकै जहिले पनि हाम्रो कुन स्ट्रक्चर लाग्छ? स्टार्ट प्लस बिफोर। मैले यसबारेमा डिटेलमा सिकाएको छु युट्युबमा। स्टार्ट प्लस बिफोर लाग्छ र यो थाल्नेछ भनेपछि हाम्रो सिम्पल फ्युचर टेन्स हो। सो यसको इङ्ग्लिस के हुन्छ? दुनियाँले पनि भन्छ दुनियाँ, the world, दुनियाँलाई हामी के भन्छौँ? The world subject, the world. Simple फ्युचरमा will लाग्छ, हेल्पिङ भर्ब will. अब पनि भने भएर will also, the world will also. अब स्टार्ट आउने भयो, थाल्नेछ। अब के गर्न थाल्नेछ? विश्वास गर्न थाल्नेछ। स्टार्ट पछि आउने भर्ब जहिले पनि बिफोरमा हुन्छ है त। अब यही भर्ब बिलिभिङ हुने भयो, believing in you. So the sentence becomes believe in yourself, the world will also start believing in you. So यो सेन्टेन्स के छ? सिम्पल फ्युचर टेन्स हेर्नु त, सिम्पल फ्युचर टेन्स युज भइरहेको छ यो सेन्टेन्समा। टेन्स भनेको त इङ्ग्लिस ग्रामरको मेरुदण्ड नै हो। टेन्स नसिकी त केही पनि हुनेवाला छैन। सो एकदम इङ्ग्लिस ग्रामरको टपिकहरूलाई एकदम फोकस गरेर सिक्नुहोस्। यस्तो सेन्टेन्सहरू तपाईँ आफै बनाउन सक्नुहुन्छ, कुनै पनि सेन्टेन्सहरू कण्ठ गर्न घोक्न पर्दैन। ओके, हामी सेन्टेन्स बनाउन जान्ने हुनुपर्छ है। र मेरो लक्ष्य पनि त्यही नै हो कि तपाईँहरू सेन्टेन्स बनाउन जान्ने हुनुहोस् आफै, कण्ठ नगरिकन। र विभिन्न नयाँ वर्ड मिनिङहरू त हामीले जान्नु पऱ्यो। हामीले दैनिक जीवनमा बोलिने शब्दहरूलाई इङ्ग्लिसमा के भन्छ त्यो चाहिँ हामीले जान्नै पर्छ, त्यसको चाहिँ कुनै अप्सन छैन है, नजानिकन हुँदैन। अर्कोमा जाऊँ। साना कदमहरूले पनि ठुला परिवर्तनहरू ल्याउन सक्छन्। हेर्नुहोस् त, ल्याउन सक्छन्, सक्छन् भनेपछि के हुन्छ? Can, can plus V1 है त। क्यान भन्ने स्ट्रक्चर लाग्छ, मोडल भर्ब हो क्यान भनेको है त। यो चाहिँ इङ्ग्लिस ग्रामरको मोडल भर्बभित्र पर्छ। अब साना कदमहरूले भनेपछि के हुन्छ? साना कदमहरूले पनि, साना कदमहरूले पनि भनेपछि यसमा इभन स्मल स्टेप्स, कदम भनेको स्टेप होइन, इभन स्मल स्टेप्स यो सब्जेक्ट भयो। अब लाग्छ क्यान, सक्छन्। अब ल्याउन भनेको ब्रिङ, ब्रिङ भनेको ल्याउनु, so can bring, even small steps can bring, साना कदमहरूले पनि ल्याउन सक्छन्। अब के ल्याउन सक्छन् भन्दा ठुला परिवर्तनहरू, ठुला परिवर्तनहरू भन्नको लागि big changes, big changes. Even small steps can bring big changes. Simple, एकदम नर्मल सेन्टेन्स है त। मोडल भर्ब युज भएको छ क्यान। अर्को हेर्नुहोस्, यदि तपाईँलाई हार्ने डर छैन भने कसैले तपाईँलाई हराउन सक्दैन। यो सेन्टेन्स पनि दुईटा छ, बिचमा टुक्रेको छ। यो if sentence हो। यदि तपाईँलाई हार्ने डर छैन भने यहाँसम्म एउटा सेन्टेन्स हो, अनि कसैले तपाईँलाई हराउन सक्दैन यो अर्को सेन्टेन्स हो है त। अब पहिलो सेन्टेन्स हेरौँ, यदि तपाईँलाई हार्ने डर छैन भने। सो यो डर हुनुको इङ्ग्लिस हामीलाई थाहा हुनुपर्छ है। यदि तपाईँलाई हार्ने डर छैन भने, यानि यो डर, यो नेगेटिभ सेन्टेन्स छ। अब कुनै पनि काम गर्ने डर हुनु, यसको एउटा स्ट्रक्चर हुन्छ क्या इङ्ग्लिस ग्रामरमा है। कुनै पनि काम गर्न डर हुनुलाई इङ्ग्लिसमा भन्छौँ हामी बी अफ्रेड अफ, यो मैले सिकाइसकेको छु, प्लस भी फोर लाग्छ यसमा। अब हो यो ग्रामर थाहा हुनु पऱ्यो कि तपाईँहरूलाई, यो थाहा भयो भने सजिलो हुन्छ। यदि तपाईँलाई हार्ने डर छैन भने यो be afraid of plus V4, कुनै पनि काम गर्न डराउनुलाई हामी be afraid of plus V4 भन्छौँ। अनि यो बी भनेको चाहिँ हाम्रो बी भर्ब हो। बी भर्ब भनेको is am are, was were, will be, अब प्रेजेन्ट भए is am are, past भए वाज वेयर, फ्युचर भए will be, यसरी युज हुन्छ है त। ल बनाउँ त। यदि तपाईँलाई, यदि भनेको इफ, अब सब्जेक्ट त तपाईँ भनेपछि यु, अब यो जुन बी भर्ब छ नि युमा के लाग्छ? आर लाग्छ प्रेजेन्टमा। यो नेगेटिभ सेन्टेन्स हो, you are not. If you are not afraid of, अब हार्नुलाई इङ्ग्लिसमा के भन्छ? लुज भन्छ। सो लुजको बिफोर के हुन्छ? लुजिङ। ल हेर्नुहोस्, if you are not afraid of losing, यदि तपाईँलाई हार्ने डर छैन भने कसैले तपाईँलाई हराउन सक्दैन।
कसैले हराउन सक्दैन। यो पनि क्यानवाला सेन्टेन्स हो, कसैले पनि सक्दैन भने चाहिँ यसमा हाम्रो के लाग्छ? Subject no one. No one, no one भन्ने शब्द आफै नेगेटिभ भइसक्यो। सो हामी यहाँ युज गर्छौँ can. No one can, हराउनुलाई इङ्ग्लिसमा बिट भन्छ, बिट you, अथवा डिफिट पनि भन्छ। कसैले तपाईँलाई पराजित गर्न सक्दैन, कसैले तपाईँलाई हराउन सक्दैन। सो सेन्टेन्स के हुन्छ हेर्नुहोस् त, if you are not afraid of losing, no one can beat you. Such a beautiful sentence हैन, कति इन्सपायरिङ सेन्टेन्स हेर्नुहोस् त। यदि तपाईँलाई हार्ने डर छैन भने कसैले तपाईँलाई हराउन सक्दैन है त। सो यदि तपाईँ हार्नुहुन्छ भने आफ्नै डरको कारणले हार्नुहुन्छ, अरूको कारणले हार्नुहुन्न। एकदम इन्सपिरेसनल छ यो सेन्टेन्सहरू, लाइफमा कति ठुलो भ्यालु राख्छ यो सेन्टेन्सहरूले होइन, पक्कै पनि तपाईँले महसुस गर्दै हुनुहुन्छ। र यस्तो सेन्टेन्सहरूलाई इङ्ग्लिसमा पनि हामीले बोल्न जाने भने कति मिठो सुनिन्छ हाम्रो इङ्ग्लिस है। सो एकदम प्र्याक्टिस गर्नुहोस्, सिक्नुहोस् इङ्ग्लिस है राम्रोसँग, एकदम बेसिक लेभलदेखि इङ्ग्लिसको ग्रामरलाई फोकस गरेर सिक्नुहोस्। केही समय दुःख गरिसकेपछि नि जीवनभर फल खान पाइन्छ भने किन नगर्ने दुःख होइन। ओके, नेक्स्ट वान, तिमी आफ्नो कहानीको निर्माता आफै बन्नुपर्छ। तिमी आफ्नो कहानीको निर्माता आफै बन्नुपर्छ। अब यो बन्नुपर्छ छ नि यो, अब यो धेरै खालको पर्छ हुन्छ इङ्ग्लिसमा हेर्नु। यो पर्छलाई हामी इङ्ग्लिसमा अब तिमी आफ्नो कहानीको निर्माता आफै बन्न जरुरी छ, यसरी निड टु, यसरी जरुरी छ भन्ने सिचुएसन हो भने निड टु भयो। अब अर्को हामीले कसैलाई स्ट्रङ एडभाइस दिँदा नगरी हुँदैन भन्नु पऱ्यो भने कुनै पनि काम गर्नै पर्छ, नगरी हुँदैन, have to plus V1 पनि लाउनु मिल्छ। यसमा हाम्रो मस्ट प्लस V1 पनि लाउन मिल्छ। र अर्को पर्छ भन्नको लागि हामीसँग सुड पनि हुन्छ। अर्को हामीसँग के हुन्छ? Should plus V1। यो सबै पर्छको इङ्ग्लिस हो। अब कुन लगाउने भन्ने कुरा चाहिँ तपाईँ के भन्न खोज्दै हुनुहुन्छ त्यसमा डिपेन्ड हुन्छ। जस्तै तिमी आफ्नो कहानीको निर्माता आफै बन्नुपर्छ भने मैले कसैलाई सल्लाह दिइरहेको छु भने चाहिँ, मेरो विचार व्यक्त गर्दैछु भने हामी should use गर्छौँ जनरली। सो यो सेन्टेन्स म अहिले सुड नै प्रयोग गरेर बनाउँछु, तर तपाईँले निड टुबाट पनि बनाउनु मिल्छ, have टुबाट पनि बनाउनु मिल्छ, धेरै छन् तरिका। ओके, तिमी आफ्नो कहानीको निर्माता आफै बन्नुपर्छ। यसमा के हुन्छ अब? तिमी, यु, अब यसमा मैले should use गरेँ, you should. अब बन्नुलाई बी भने पनि हुन्छ, बिकम भने पनि हुन्छ है त। ल, you should become भनेको तिमी बन्नुपर्छ। अब के बन्नुपर्छ? You should become me. निर्माता हेर्नु त, you should become the creator. निर्मातालाई के भन्छ? Creator. You should become the creator of your own story. आफ्नै कहानीको निर्माता बन्नुपर्छ तिमी, हैन? तिमी चाहिँ आफ्नै कहानीको निर्माता बन्नुपर्छ, आफै बन्नुपर्छ। You should become the creator of your own story. ल, उसमा have to, you have to become पनि मिल्छ, you need to become पनि मिल्छ है। यो पनि हाम्रो के हो? मोडल भयो। You must पनि मिल्छ, मोडल भर्ब हो। मस्ट भनेको पनि मोडल भर्ब हो, सुड भनेको पनि मोडल भर्ब हो, have to भनेको पनि मोडल भर्ब हो। यिनीहरू चाहिँ अलिक सेमी, अलिक प्योर मोडल भर्ब चाहिँ होइनन् have to भनेको चाहिँ है त। मस्ट र सुड चाहिँ प्योर मोडल भर्ब हो। सो ग्रामरको कन्सेप्ट त हो नि यो सबै कुरा है। अर्को हेर्नुहोस्, जीवन सजिलो छैन, यसलाई सजिलो बनाउनुपर्छ। जीवन सजिलो छैन, लाइफ is not easy. एकदम सिम्पल सेन्टेन्स हो, लाइफ is not easy. अब यसलाई सजिलो बनाउनुपर्छ, यहाँ पनि पर्छ आयो हो, यो पर्छको पनि त्यही सबै मिनिङ हुन्छ है त। यसमा म have to better लाग्छ। यसलाई सजिलो बनाउनुपर्छ। अब यसमा यो सजिलो बनाउनुपर्छ भने बनाउने मान्छेको सब्जेक्ट दिएको छैन। सो यसमा हामी जनरली सब्जेक्ट इन्ट्रोड्युस गर्दाखेरि you, we भन्दै नि मिल्छ, यु भन्न पनि मिल्छ, वी पनि भन्न मिल्छ है त। जीवन सजिलो छैन, तपाईँले यसलाई सजिलो बनाउनुपर्छ अथवा हामीले यसलाई सजिलो बनाउनुपर्छ भन्ने है त। You, we जे राखिदिनुहुन्छ। अब यसमा चाहिँ हामी have to use गर्छौँ। We have to make, अब it, we have to make it easy. Life is not easy, you have to make it easy. जीवन सजिलो छैन, यसलाई तपाईँले सजिलो बनाउनुपर्छ अथवा we have to make it easy, यसलाई हामीले सजिलो बनाउनुपर्छ है त। अर्को सेन्टेन्स हेर्नुहोस्, समयभन्दा पहिला र भाग्यभन्दा बढी कहिल्यै पाइँदैन। अब कहिल्यै पाइँदैन, पाइँदैन भनेपछि के हुन्छ? हेर्नु, अब यसमा पनि छ नि सब्जेक्ट छैन, कसले पाउने दिएको छैन, त्यो आफूले बुझ्ने हो कि यस्तो सेन्टेन्सहरूलाई सब्जेक्ट के लाउने होला भनेर बुझ्नु पऱ्यो हामीले। यसमा पनि हामीले सब्जेक्ट you अथवा
उही मध्ये एउटा लगाउँछौँ। समयभन्दा पहिला र भाग्यभन्दा बढी तपाईँले कहिल्यै पाउनुहुन्न अथवा हामीले कहिल्यै पाउँदैनौँ, यसरी है त। अथवा कुनै पनि व्यक्तिले पाउँदैन भन्नको लागि यहाँनिर नि हामीले यो यु र उही नभनिकन यसमा हामीले वान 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 भन्ने सब्जेक्ट राख्न मिल्छ। वानको अर्थ के हो? जो कोही पनि, के जो कोही पनि व्यक्तिले कहिले पाउँदैन भन्नु है त। सो वान, अब पाउँदैन, पाउँदैनको मतलब यो पाउन सक्दैन भन्नु खोज्छ। यो सेन्टेन्स हेर्दा क्यान देखिँदैन, तर यो सेन्टेन्स क्यानबाट बनाउँदा बेटर सुनिन्छ है त। सो नो वान can है त, वान can never, अब कहिल्यै पाउँदैन भनेपछि के हुन्छ? Never. One can never get, never get भनेको कहिल्यै पाउँदैन। समयभन्दा पहिला भन्नलाई के भन्ने? बिफोर टाइम। के भनिन्छ? बिफोर टाइम। एन्ड र भाग्यभन्दा बढी भन्नलाई के भन्नु पर्यो? भन्दा बढी भन्नलाई मोर देन, मोर देन। अब भाग्यलाई लक, डेस्टिनी, फर्चुन धेरै छ है त। So one can never get before time and more than destiny. We can never get भने पनि हुन्छ, you can never get भने पनि हुन्छ। यसमा वान लगाउँदा अझ बेटर सुनिन्छ। यसमा सब्जेक्ट दिएको छैन नि त। सो जो कोहीले पनि समयभन्दा पहिला र भाग्यभन्दा बढी कहिल्यै पाउन सक्दैन भन्नु खोज्छ। अब पाउँदैन भनेर बनाउनको लागि तपाईँले सिम्पली डजन्ट अथवा नेभर गेट्स होइन, यसरी नेभर गेट्स गरेर सिम्पल प्रेजेन्ट टेन्समा पनि बनाउन सकिन्छ। One never gets before time and more than destiny. त्यो नेपाली के भन्दा पनि इङ्ग्लिसमा कुन तरिकाले बनाउँदा ठ्याक्कै मिनिङ आउँछ त्यो तरिकाले बनाउनु पऱ्यो है त। ओके, ल जो साथीहरूले टेन्स बुझ्नुहुन्छ अलि यो बुझ्न सजिलो हुन्छ। अब एकदम इङ्ग्लिसमा खासै केही पनि नआउने साथीहरूले चाहिँ यो अलि बुझ्न गाह्रो हुन्छ अलि सुरुमै। अर्को सेन्टेन्स हेर्नुहोस्, आफूलाई बदल्नुहोस् भाग्य आफै बदलिनेछ अरे। आफूलाई बदल्नुहोस्, चेन्ज your self. यसको इङ्ग्लिस के हुन्छ? Change your self. अब भाग्य आफै बदलिनेछ भने चाहिँ के हुन्छ? भाग्यलाई डेस्टिनी, डेस्टिनी, लक होइन। अब बदलिनेछ भने चाहिँ यो के हुन्छ? यो सिम्पल फ्युचर टेन्स हो। यसमा will plus V1 लाग्छ। डेस्टिनी will change, अब आफै भनेपछि भाग्यलाई त हामी इट भन्छौँ, so itself. Change yourself, आफूलाई बदल्नुहोस्। Destiny will change itself, भाग्य आफै बदलिनेछ। सिम्पल फ्युचर टेन्स छ, मोटिभेसनल सेन्टेन्सेस है। जिन्दगीले अवसर दिइरहन्छ, यदि एउटा छुट्यो भने अर्कोमा ध्यान दिनुहोस्। यानि जिन्दगीले तपाईँलाई अवसर दिइरहन्छ भन्नु खोज्छ। यसमा सब्जेक्ट, यसमा अब्जेक्ट you छ कि तपाईँलाई भन्नु खोज्छ है। अनि एउटा छुट्यो भने अर्कोमा ध्यान दिनुहोस् भनेको तपाईँलाई भन्यो भने त तपाईँ ध्यान दिनुहोस् भने हो। सो इम्पेरेटिभ सेन्टेन्समा जहिले पनि के हुन्छ? सब्जेक्ट you हुन्छ है, बुझ्नु पऱ्यो कुरा। ल अब हेर्नुहोस्, जिन्दगीले अवसर दिइरहन्छ। हेर्नुहोस्, जिन्दगीले अवसर दिन्छ, सिम्पल प्रेजेन्ट टेन्स हो। दिइरहन्छ, यो पनि सिम्पल प्रेजेन्ट टेन्स हो। तर यसमा एउटा ग्रामरको स्ट्रक्चर छ। कुनै पनि काम गरिरहनु भन्ने बित्तिकै त्यसमा हाम्रो दिमागमा आउनु पऱ्यो किप प्लस V4 लाग्छ यसमा भन्ने कुरो थाहा हुनु पऱ्यो। यो ग्रामर हो है त। अब यसमा के हुन्छ? जिन्दगी भनेको लाइफ। अब यो सिम्पल प्रेजेन्ट टेन्स भएको कारणले सब्जेक्ट पछि V1 V5 लाग्छ। सो यसमा हामीले किपलाई के गर्नुपर्छ? किप्स गर्नुपर्छ। लाइफ किप्स है त, जिन्दगीले किप्स। अब V4 भनेको दिइरहन्छ भने चाहिँ के हुन्छ? दिनुलाई गिभ भन्छ। So giving, life keeps giving. अब अवसर भनेको अपर्च्युनिटिज। अब यसमा तपाईँलाई दिइरहन्छ भन्न पऱ्यो भने तपाईँले यसमा यु पनि राख्न सक्नुहुन्छ। अब यसमा यु नराखे पनि मिल्छ। Life keeps giving you opportunities. अवसरलाई अपर्च्युनिटी भन्छ, टिवाई भन्छ। तर यसमा आइइएस गरेको छ नि, यो चाहिँ प्लुरल भएर है त, अवसरहरू भन्न खोज्छ हो। त्यो नेपालीमा अवसर मात्र बोले पनि जिन्दगीले अवसरहरू दिइरहन्छ। लाइफ किप्स गिभिङ अपर्च्युनिटिज अथवा life keeps giving you opportunities. यो ब्राकेटमा यु राख्नुको अर्थ चाहिँ यो यु बोले पनि हुन्छ नबोले पनि हुन्छ। कमा, यदि एउटा छुट्यो भने अर्कोमा ध्यान दिनुहोस् रे। अब यदि एउटा छुट्यो भने, यदि एउटा छुट्यो भने, यदि भने if you miss one भनेको यदि एउटा छुट्यो भने, if you miss one, यदि तपाईँले एउटा छुटाउनु भयो भने भन्न खोजेको होइन। यदि एउटा मिस भयो भने अर्कोमा ध्यान दिनुहोस् भने चाहिँ के हुन्छ? Focus
Focus on the next, अर्को भनेको नेक्स्ट। सो सेन्टेन्स के हुन्छ? लाइफ किप्स गिभिङ अपर्च्युनिटिज, जिन्दगीले अवसर दिइरहन्छ। If you miss one, focus on the next. यदि एउटा तपाईँको छुट्छ भने अर्कोमा ध्यान दिनुहोस् रे, किनकि जिन्दगीले अवसर त दिइरहन्छ, एउटा छुट्दैमा केही हुँदैन, अर्कोमा ध्यान दिनुहोस् भन्यो सेन्टेन्सले है त। सो सेन्टेन्सेस हेर्नु, ग्रामरको रुलबाट भनिरहेछ। यसमा त्यस्तो हेभी ग्रामर छैन, एकदम खतरा ग्रामर छैन, सामान्यभन्दा सामान्य ग्रामरहरू छ है। तर सेन्टेन्स कति मिठो बनिरहेछ हेर्नु त। अर्को हेर्नुहोस्, कठिनाइहरूबाट नभाग्नुहोस्, तिनको सामना गर्नुहोस् र तिनमाथि काम गर्नुहोस्। कठिनाइहरूबाट नभाग्नुहोस्, नभाग्नुहोस् भनेपछि के हुन्छ? डोन्ट गर्नु पऱ्यो है। नभाग्नु, भाग्नुलाई भन्छ run away. So don't run away, don't run away from कठिनाइहरूबाट भनेपछि के हुन्छ? Difficulties. Don't run away from difficulties. तिनको सामना गर्नुहोस्, सामना गर्नुलाई भन्छ फेस, फेस देम एन्ड र तिनमाथि काम गर्नुहोस् भनेको एन्ड काम गर्नुहोस्, वर्क अन देम। कठिनाइहरूबाट नभाग्नुहोस्, ती कठिनाइहरूको सामना गर्नुहोस् र ती कठिनाइहरूमाथि काम गर्नुहोस्, त्यो कठिनाइहरूलाई सजिलो बनाउनुहोस्, नभाग्नुहोस्। सबै यो इम्पेरेटिभ सेन्टेन्सेस छ, यसमा अरू केही छैन है। Don't run away from difficulties, face them and work on them. शब्दहरू चाहिँ थाहा हुनु पऱ्यो है, वर्ड मिनिङ। फेस भनेको सामना गर्नु, अनि रन अवे भनेको भाग्नु, डिफिकल्टिज भनेको कठिनाइहरू, यो चाहिँ थाहा हुनु पऱ्यो। ओके, I hope तपाईँले पक्कै पनि बुझ्दै हुनुहुन्छ। अर्को हेर्नुहोस्, यदि तपाईँको सफल हुने दृढता बलियो छ भने असफलताले तपाईँलाई रोक्न सक्दैन। कति दामी सेन्टेन्स हेर्नु, कसरी भन्छ हेर्नुहोस् है। यो पनि यदि होला, यहाँ पनि यदि तपाईँको सफल हुने दृढता बलियो छ भने, यहाँसम्म एउटा सेन्टेन्स भयो, अनि असफलताले तपाईँलाई रोक्न सक्दैन, यो अर्को सेन्टेन्स भयो है। अब यदि तपाईँको दृढता बलियो छ भने होइन, सफल हुने दृढता, यसमा इफ लाग्ने भयो सुरुमा यदि भन्नको लागि। तपाईँको दृढता भन्नलाई if your dedication, अझ डेडिकेसन डिटर्मिनेसन पनि हुन्छ। डेडिकेसनले अझ समर्पण भन्छ, समर्पण भन्छ होइन। If your dedication पनि मिल्छ। अर्को दृढतालाई भन्छ डिटर्मिनेसन। ल, ठ्याक्कै दृढताको अर्थ चाहिँ डिटर्मिनेसन भयो, त डेडिकेसनको अर्थ पनि समर्पण। यदि तपाईँको समर्पण चाहिँ बलियो छ भने भन्न मिल्छ होइन। If your dedication अथवा if your determination to succeed, to succeed भनेको चाहिँ सफल हुने, सफल हुनु भनेको एउटा भव हो। सो टु पछि भवन आउँछ है। If your determination to succeed is strong, is strong, अझ यसलाई अलि स्ट्यान्डर्ड बोल्ने मान्छेले is strong enough पनि बोलिदिन्छन्, भनेको अझै पर्याप्त बलियो छ भने भन्नु खोजेँ होइन। Is strong enough कमा असफलताले तपाईँलाई रोक्न सक्दैन, रोक्न सक्दैन, सक्ने कुरा यहाँ पनि क्यान लाग्छ, सक्दैन भनेपछि कान्ट लाग्छ, कान्ट प्लस भी वान है त। अब असफलताले भनेपछि के हुन्छ? फेलियर। फेलियरलाई इङ्ग्लिसमा के भन्छ? सरी, असफलताले इङ्ग्लिसमा के भन्छ? फेलियर भन्छ है। फेलियर तपाईँलाई रोक्न सक्दैन, कान्ट स्टप, रोक्न सक्दैन भनेको कान्ट स्टप you. ल, अब सेन्टेन्स के हुन्छ? If your determination to succeed is strong enough, failure can't stop you. असफलताले तपाईँलाई रोक्न सक्दैन। कति दामी सेन्टेन्स, कति दामी शब्दहरू छ यसमा। सो यसमा पनि can model verb use भएको छ। स्टप माने रोक्नु, डिटर्मिनेसन माने दृढता, सक्सिड माने सफल हुनु, स्ट्रङ माने बलियो, स्ट्रङ इनफको अर्थ चाहिँ पर्याप्त बलियो भन्नु खोजेँ, अलि धेरै बलियो भन्नु खोजेको। सो नेक्स्ट सेन्टेन्स, शिक्षामा तपाईँको जिन्दगी बदल्ने शक्ति हुन्छ। हेर्नुहोस् है, शिक्षामा तपाईँको जिन्दगी बदल्ने शक्ति हुन्छ। अब शिक्षामा भन्नुको त शिक्षासँग त्यो शक्ति हुन्छ भन्नु खोजेको है। कसैसँग केही हुने कुरा गरेपछि त्यहाँ हामीले के युज गर्छौँ? ह्याभ भर्बको प्रयोग गर्छौँ, जसमा हामी ह्याभ ह्याजको प्रयोग गर्छौँ प्रेजेन्टमा है त। शिक्षामा चाहिँ त्यो शक्ति हुन्छ है। सो यसमा के हुन्छ? अब सब्जेक्ट हुन्छ एजुकेसन, शिक्षा। एजुकेसनमा के लाग्छ? ह्याज लाग्छ। अब एजुकेसन ह्याज, अब के हुन्छ भन्दा शक्ति, एजुकेसन ह्याज the power. ल हेर्नु, भनेको शिक्षामा शक्ति हुन्छ।
शिक्षामा के हुन्छ? शक्ति हुन्छ। अब के गर्ने? तपाईँको जिन्दगी बदल्ने शक्ति। त्यसमा के हुन्छ? बदल्नुलाई इङ्ग्लिसमा के भन्छ? टुले जोड्नु पर्यो। टु चेन्ज पनि मिल्छ, तर यसमा ट्रान्सफर्म भन्ने एउटा भाव हुन्छ। ट्रान्सफर्मको अर्थ पनि के हो? बदल्नु, होइन? Education has the power to transform, to transform तपाईँको जिन्दगी, your life, to transform your life. कति मिठो सेन्टेन्स हेर्नु त। Education has the power to transform your life. यसरी हामी सेन्टेन्स बनाउँछौँ। सो एकदम ह्याबब लाग्छ क्या यसमा। यो ह्याबबको बारेमा मैले डिटेलमा तपाईँहरूलाई सिकाएको छु युट्युबमा। भिडियो हेर्नुभएको छैन भने हेर्नुहोस्, सिक्नुहोस् है। एकदम बेसिक, सबैभन्दा पहिला सिक्नुपर्ने कुरा हो त्यो। अर्को सेन्टेन्स हेर्नुहोस् अब। जुन दिन तपाईँ डराउन छोड्नुहुन्छ, तपाईँले जित्न सुरु गर्नुहुन्छ। एकदम जनरल कुरो गरेँ है। जुन दिन तपाईँ डराउन छोड्नुहुन्छ, तपाईँले जित्न सुरु गर्नुहुन्छ। दुईवटा सेन्टेन्स यसमा है। अब डराउन छोड्ने भनेपछि यसमा कुनै पनि काम गर्न छोड्ने कुरा आइरहेछ है। यो कुनै पनि काम गर्न छोड्नुको लागि मैले के सिकाएको छु युट्युबमा? स्टप प्लस भिफो लाग्छ भनेर सिकाएको छु। जो साथीहरूले यो भिडियोहरू हेर्नु भएको छ उहाँहरूलाई सजिलो लाग्छ, हेर्नु भएको छैन भने सिक्नुहोस् पहिला, अनि सजिलो हुन्छ है। त्यही भएर साना साना कुराहरू हुन्छन् जसलाई नसिकिकन यस्तो सेन्टेन्स बनाउन सकिँदैन। हामी चाहिँ सुरुमै यस्तो सेन्टेन्स बनाउन खोज्छौँ अनि त्यो जान्दैनौँ क्या है। यसको लागि चाहिने पहिला र मेटेरियल त सिक्नु पऱ्यो नि होइन। साना साना कच्चा पदार्थहरू नभइकन त हामीले प्रोडक्ट बनाउन सक्दैनौँ। त्यस्तै हो यसमा पनि जुन दिन, जुन दिनको मतलब के हो? The day, the day तपाईँ डराउन छोड्नुहुन्छ, the day you stop, you stop. डराउनुलाई इङ्ग्लिसमा भन्छ बी अफ्रेड। सो बीको बिङ है, being afraid. The day you stop being afraid comma तपाईँले जित्न सुरु गर्नुहुन्छ। सुरु गर्नुलाई पनि फेरि के भन्छ? स्टार्ट प्लस भिफो, अघि पनि सिकाएको थिएँ। You start winning, win माने जित्नु। So you start winning. The day you stop being afraid, you start winning. जुन दिन तपाईँ डराउन छोड्नुहुन्छ त्यो दिन तपाईँले जित्न सुरु गर्नुहुन्छ है, यसरी भन्न खोजेको। सो यसमा स्टप प्लस भिफो पनि आइरहेछ, स्टार्ट प्लस भिफो पनि आइरहेछ है, सिक्नु पर्यो। बिङ किन आयो भने स्टप पछि जहिले पनि आइएनजी लाग्छ अनि बीको आइएनजी बिङ हुन्छ। सो अब आजको लास्ट सेन्टेन्स हेर्नुहोस्। आजको लास्ट सेन्टेन्स छ, सफलताको कुनै सर्टकट हुँदैन, मात्र लगातार मेहनत नै सफलताको चाबी हो। दुईटा छुट्टा छुट्टै सेन्टेन्स छ है। सफलताको कुनै सर्टकट हुँदैन है। यस्तो सेन्टेन्स देयरबाट बनाउँछु किनकि सब्जेक्ट छैन है। There is no shortcut, there is no shortcut. Shortcut भनेको के हो? छोटो बाटो भन्नु खोजेको। There is no shortcut to success. To किन लाग्यो? डिरेक्सन देखाउनको लागि। सफलताको बाटोमा कुनै डिरेक्सन सर्टकट हुँदैन भनेको। There is no shortcut to success है त। कमा मात्र लगातार मेहनत, मात्र लगातार मेहनतलाई के भन्छ? ओन्ली, लगातारलाई भन्छ कन्सिस्टेन्ट, कन्सिस्टेन्ट मेहनत, हार्डवर्क। मात्र लगातार मेहनत नै सफलताको चाबी हो भनेपछि only consistent hard work is the key भन्नु पऱ्यो, चाबी, is the key to success. ल हेर्नु, is the key to success भनेको सफलताको चाबी हो। There is no shortcut to success, only consistent hard work is the key to success. So यसरी हेर्नु त कति सामान्य सामान्य ग्रामरको स्ट्रक्चरबाट हामीले यस्ता यस्ता दामी दामी सेन्टेन्सहरू बनाउन सक्दो रहेछौँ। सो यसलाई हेर्नुहोस्, अझै भिडियोलाई दोहोऱ्याएर हेर्नुहोस्, राम्रोसँग अझै प्र्याक्टिस गर्नुहोस् र यस्ता सेन्टेन्सहरूलाई आफ्नो डेली लाइफमा बोल्ने कोसिस पनि गर्नुहोस्। बिस्तारै कोसिस गर्दै गर्दै गइसकेपछि यो हाम्रो ह्याबिट बन्छ। जब कुनै पनि कुरा हाम्रो बानी बन्छ नि, त्यसपछि हामीलाई सजिलो लाग्न थाल्छ। ओके, सो I hope तपाईँहरूले पक्कै पनि हरेक सेन्टेन्सलाई राम्रोसँग ध्यान दिएर आफै पहिला कोसिस गरेर अनि सेन्टेन्स बनाउनु भएको छ भन्ने मैले विश्वास गरेको छु। र तपाईँहरू सबैजनालाई आजको भिडियो पक्कै पनि मन परेको छ। यदि भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला अरू साथीहरूलाई पनि। र च्यानलमा नयाँ आउने साथीहरूले प्लिज च्यानललाई सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्नुहोला, ताकि मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँहरूको मिस नहोस्। अब नेक्स्ट भिडियोमा म यस्तै इम्पोर्टेन्ट टपिक लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई बाई।